लाइफ न्युज च्यानलमा गवाईद्वारा सुसमाचार तथा क्रिस्चियनिटी सम्बन्धी कुनै पनि विषय जस्ताको तस्तै सम्प्रेषण भइरहेको यहाँहरूलाई थाहै छ। अझ प्रभावकारी रूपमा अघि बढ्नलाई तपाईँको प्रार्थनाको साथै आर्थिक सहयोगको पनि हामीलाई खाँचो पर्छ। मात्रै महिनाको 100 रुपियाँ तपाईँले हाम्रो च्यानललाई डोनेट गरेर तपाईँ पनि सुसमाचारको काममा सहभागी हुन सक्नुहुन्छ। तसर्थ डिस्क्रिप्सनमा दिएको एकाउन्ट नम्बर वा ई सेवा वा क्युआर कोडलाई पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। भाइ जयमसी, तपाईँलाई स्वागत छ लाइफ न्युज च्यानलमा।
जय मसीह, जय मसीह गुरुबा। धन्यवाद गुरुबा।
तपाईँको नाम बताइदिनुहोस् न।
मेरो नाम गणेश मकराती।
हजुर, अनि घर,
मेरो घर चाहिँ यता गोर्खा सिरान्चोक 5, यता काप्रेस्वारामा बस्दै आएको छु म चाहिँ अहिले गुरुबा।
परिवारमा को को हुनुहुन्छ?
परिवारमा मेरो बाबा हुनुहुन्छ, मम्मी हुनुहुन्छ र मेरो श्रीमती र मेरो अहिले भर्खरै 3 वर्षको छोरो छ।
ए, अनि मण्डलीको नाम?
मेरो मण्डलीको नाम काप्रेस्वारा जेनेरोसिटी मण्डली।
ए, काप्रेस्वारा जेनेरोसिटी।
हजुर हजुर। अनि
अनि त्यहाँको जिम्मेवारी चाहिँ तपाईँको के छ त्यस चर्चमा?
जिम्मेवारी अहिले मैले एल्डरको रूपमा, एउटा लिडरको रूपमा अहिले मैले त्यहाँ काम गरिरहेको छु।
ए, अनि त्यहाँको पास्टर चाहिँ को हुनुहुन्छ?
विगत पास्टर अहिले हाम्रो खमबहादुर नेपाली, अहिले उहाँले काम गरिराख्नु भएको छ।
ए
अहिले मैले एउटा लिडरको रूपमा त्यस चर्चमा काम गर्ने मौका परमेश्वरले चाहिँ त्यहाँ जुटाइदिनु भएको छ।
हजुर। ए, त्यहाँ फुल टाइम हो तपाईँको?
हजुर, फुल टाइम मेरो सानो पसल छ।
हजुर।
खाली भएको समयमा चाहिँ म पसलमा बस्छु अनि अरू समय चाहिँ म सेवकाईमै प्रभुको काम गर्न पाएको छु।
ए
प्रभुको काममा हिँडिरहेको छु अहिलेसम्म।
कति राम्रो है। अनि कति वर्ष जति भयो तपाईँले प्रभुलाई विश्वास गर्नुभएको?
मैले प्रभुलाई विश्वास गरेको 9-10 वर्ष जति भयो।
10 वर्ष भयो है।
हजुर।
खास कारण के थियो विश्वास गर्नको, होइन? कसरी प्रभुलाई विश्वास गर्न पुग्नुभयो, कसले सुसमाचार सुनायो, विश्वास गर्नुभन्दा अगाडि हजुरको जीवन कस्तो थियो, यो सब कुराहरू विस्तारमा बताइदिनुहोस् न भाइ।
प्रभुमा आउनुभन्दा अगाडि मेरो जीवन चाहिँ हिन्दू ब्याकग्राउन्ड। मेरो बुवा चाहिँ पहिला पुजारी हुनुहुन्थ्यो र मेरो घरमा एउटा हाम्रो आफ्नो खलकको एउटा कुलन पूजा भन्ने हुन्छ, त्यो पूजा गर्नुहुन्थ्यो बुवा चाहिँ।
हजुर।
हामी पनि उहाँलाई नै पछ्याउने, उहाँसँगै हिँड्ने गरेका थियौँ। मैले वास्तवमा मेरो परिवारमा प्रभु येशू ख्रीष्टलाई विश्वास गर्ने कोही पनि हुनुहुन्थेन। अनि म चाहिँ पहिल्यैदेखि अलिक बिमारी, रोगी टाइपको, त्यति एक्टिभ नहुने र विगत म जन्मेको केही महिना पछि चाहिँ मेरो घरमा आगो लागि भएछ र म त्यो आगोमा परेर म चाहिँ सानैदेखि रोगी मान्छे।
ए
अनि मेरो बुवा मम्मीले चाहिँ मलाई जता गए तापनि रोक्नुहुन्न थियो। अनि त्यसै अन्तरालमा विगत 17 वर्ष अगाडि मेरो माइलो बुवाको छोरीहरू चाहिँ प्रभुलाई विश्वास गर्नुभएको परिवारले नै। अनि हामी गोठालो जान्थ्यौँ, बाख्रा चराउन, गोरु चराउनलाई घरमाथिको भिरमा जङ्गलमा चाहिँ गोठालो जान्थ्यौँ। त्यसै अन्तरालमा मेरो बहिनीले चाहिँ मलाई प्रभु येशू ख्रीष्टको बारेमा पहिलोचोटि प्रभुको बारेमा बहिनीले भनेको थियो। भन्दै गर्दाखेरि मैले बहिनीलाई चाहिँ अनि एउटा जब अहिले आएर चाहिँ थाहा भयो कि जब प्रभु येशू ख्रीष्ट चाहिँ सेवकाईमा निस्किँदै हुनुहुन्थ्यो, उहाँले जुन फास्टिङ बसेर उहाँ फर्किँदै हुनुहुन्थ्यो, त्यति बेला शैतानले गरेको परीक्षा अहिले चाहिँ मलाई अचम्म लाग्छ, मैले कसरी त्यो क्वेसन चाहिँ गरेँ होला भनेर मेरो बहिनीलाई चाहिँ मैले के भनेँ भने, तिमी यहाँबाट हामफल त, तिमीलाई प्रभुले बचाउनुहुन्छ कि हुँदैन भनेर भनेको कुरा चाहिँ अहिले मैले याद गर्छु। किनकि मैले बहिनीले प्रभुको कुरा भन्दै गर्दा चाहिँ मैले बहिनीलाई चाहिँ त्यो कुरा चाहिँ सोधेको थिएँ होइन।
ए
त्यो भन्दै गर्दा अहिले चाहिँ अचम्म लाग्छ, मैले त्यो कुरा चाहिँ कसरी मेरो बिचमा, मेरो हृदयमा चाहिँ शैतानले कसरी हालिदिएको रहेछ। अनि बहिनीलाई मैले के पनि भन्थेँ भने, बहिनीले चाहिँ तपाईँ जतिसुकै घमण्ड गरे तापनि पछि आउने बाटो चाहिँ यही हो है दाइ भन्दाखेरि म बरु मर्न परे नि मर्छु, खाना नपाए पनि तर प्रभुमा चाहिँ आउँदिनँ, म प्रभुलाई चाहिँ विश्वास गर्दिनँ है बहिनी, प्रभुमा आउँदिनँ, म क्रिस्चियन हुँदिनँ भनेर चाहिँ मैले बहिनीलाई भनेको कुरा चाहिँ मलाई याद छ।
ए म क्रिस्चियन हुन्न भन्नु।
त्यसको केही समयपछि 2069 सालमा मैले एसएलसी दिएँ, त्यति बेला एसएलसी दियो, अहिले एससी भएको छ। एसएलसी दिएर म काठमाडौँतिर आएँ। काठमाडौँ आउने क्रममा म काम गर्दै पढ्दै काम गर्दै पढ्दै गर्थेँ, किनकि घरको स्थिति त्यति राम्रो थिएन। बुवा पनि एउटा सानो व्यापार काठमाडौँमा व्यापार गर्नुहुन्थ्यो। उहाँसँगै बस्दै पढ्दै गर्ने क्रममा म बिमारी भएँ। एक्कासी म चाहिँ सिजर भन्छ, बेहोस भएर छारे रोग जस्तो त्यो टाइपको।
ए हजुर।
म काम गर्ने क्रममा काम गर्ने ठाउँमै ढलेछु। मेरो होस आउँदा म हस्पिटलमा रहेछु। त्यति बेला हस्पिटलमा म 2-3 दिन बसेँ, अझै पनि याद छ मलाई। 2-3 दिन बसेँ। हस्पिटलबाट मलाई घर पठाइदिनु भयो, औषधि दिनुभयो। केही दिन मलाई निको भएको जस्तो भयो, तर फेरि सेम समस्या, औषधि खाँदा यसो निको भएको जस्तो हुने, हात खुट्टा पुरै काम्ने, यस्तो गर्दा मेरो हात खुट्टा पुरै यस्तो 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 पुरै काम्थ्यो। मैले पेन पनि समाउन सक्दैन थिएँ। 12को फाइनल एक्जाममा अन्तिम अन्तिम बेलामा ठ्याक्कै एक्जाम दिने तयारीमा थिएँ, म बिमारी भएर एक्जाम दिन सकिनँ मैले, होइन। मेरो हात काम्ने अनि ढल्ने बिचबिचमा, अनि त्यही क्रम जारी भयो। अनि काठमाडौँको यता न्युरो, बाँसबारी न्युरोमा म मेरो परिवारले चाहिँ मलाई त्यहाँ लिएर जानुभयो। त्यहाँ पनि औषधिहरू दिनुभयो, मेरो एमआरआई गर्यो। अनि त्यहाँको डाक्टर उपेन्द्र देवकोटाले मेरो टाउको देब्रेपट्टि साइडमा चाहिँ सानो किराको फुल छ भन्नुभयो।
ए
अनि औषधि पनि दिएर पठाइदिनु भयो उहाँले। मैले औषधि खाएँ। औषधि खाएको केही समयमा मेरो आँखाको ज्योति नै बन्द भयो। मैले केही पनि नदेख्ने, धमिलो देख्ने, राम्रोसँग नदेख्ने, शरीरमा एलर्जीहरू, फोकाहरू आउने, झनै समस्या आयो मलाई त।
ए
अनि फेरि गयौँ हामी, यस्तो यस्तो भयो भनेर यो औषधि खाएको त्यसको इफेक्टले, औषधिको साइड इफेक्टले आँखा नदेख्ने भयो, शरीरमा एलर्जी आउन थाल्यो भनेर उहाँलाई भन्दाखेरि उहाँले त्यो औषधिलाई चाहिँ चेन्ज गरिदिनु भयो।
साइड इफेक्ट हो।
र उहाँले त्यो औषधि दिइसकेपछि उहाँले भन्नुभयो, तपाईँ चाहिँ एक्लै कतै नहिँड्नुहोस्, बाइकको यात्रा नगर्नुहोस्, कतै भिडहरूमा नजानुहोस् भनेर चाहिँ उहाँले सजेसन दिनुभयो मलाई र औषधि लेखिदिनु भयो। उहाँले त्यो औषधि चाहिँ हजुरले, तपाईँहरूले यो औषधि सधैँ खानुपर्छ, सधैँ खानुपर्छ, केही निको भएको महसुस भयो भने हामी हस्पिटल आउनुहोस्, हामी त्यसलाई डोज घटाउँछौँ, तर एकैचोटि छोड्न मिल्दैन भनेर उहाँले भन्नुभयो। अनि मैले त्यो औषधि धेरै खाएँ, 2-4 वर्षै खाएँ मैले त्यो औषधि। अनि त्यही अन्तरालमा हाम्रो यता तनहुँको मार्की चोकमा एउटा क्याम्प, जोसुवा क्याम्प भएको थियो त्यति बेला।
हजुर।
त्यो क्याम्पमा म गएँ। म त्यो बिमारी हुँदै थिएँ र मेरो विवाह पनि भयो, त्यही बिचमा विवाह भयो। र मेरो श्रीमतीले प्रभुलाई एकदम राम्रोसँग विश्वास गर्थिन् र त्यो बिचमा मलाई उनले धेरै कुरा सिकाइन्। त मैले प्रभुलाई राम्रोसँग पाइसकेको थिइनँ। काठमाडौँ गइसकेपछि मैले त्यो बिचमा चाहिँ कलेजमा मेरो साथी चाहिँ क्रिस्चियन रहेछ, उसले पनि दोस्रो पटक चाहिँ मलाई उसले चाहिँ प्रभुको बारेमा सुनायो र उस प्रभुको बारेमा सुनाएपछि चाहिँ म उसँगै त्यहीँको मैपी, म नयाँ बजारमा बस्थेँ, सोह्रखुट्टीमा बस्थेँ। मैपी त्यो त्यहाँ एउटा मन्दिर रहेछ, मन्दिरको पछाडिपट्टि एउटा चर्च, चर्चको नाम अझै पनि याद छैन मलाई। म अब 1-1.5 महिना चाहिँ त्यहाँ त्यो साथीसँग रेगुलर त्यहाँ चर्चमा जान थालेँ। त्यहाँको माया, त्यहाँको प्रेम, उनीहरूको हेरविचार, उनीहरूले मेरो लागि गरेको प्रार्थना अझै पनि याद छ मलाई। उहाँहरूले गरेको त्यो स्नेहहरूले गर्दा होइन, प्रभुमा भएको व्यक्तिले चाहिँ यति धेरै प्रेम गर्छन् त सबैले भन्ने क्वेसन चाहिँ मेरो हृदयमा चाहिँ आउँथ्यो। अनि उनीहरूले मलाई जता जाँदा पनि मलाई लिएर जाने। अनि त्यति बेला अलिक यङ थियौँ, अझ जोस छुट्टै जोस थियो, अहिले पनि बुढो त भइसक्यो होइन। अनि उहाँले त्यो फुटसल खेल्न जाँदा पनि मलाई चर्चबाट लिएर जाने, मसँग पैसा नभए तापनि उनीहरूले हालेर लिएर जाने। अनि उहाँहरूको प्रेम देखेर चाहिँ मलाई चाहिँ अचम्म लाग्थ्यो। उहाँहरूले चाहिँ त्यो प्रेम देखाएको कारणले मलाई जाउँ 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 लाग्थ्यो, प्रभुलाई देखेर होइन कि उनीहरूको प्रेम देखेर।
प्रेम देखेर।
अनि त्यसै अन्तरालमा अनि मलाई निको भएको थिएन, मैले त्यही औषधि खाइरहन्थेँ, रेगुलर खाइरहन्थेँ। अनि त्यही अन्तरालमा म त्यहाँ छोडिदिएँ। मेरो हात काम्न चाहिँ बिर्सेको भएको थिएन, औषधि चाहिँ खाइराख्ने, हात काम्ने, लेखपढ गर्न नसक्ने भएँ म। अनि म त्यहाँ बसेर काम छैन भनेर म गाउँ आएँ, गाउँमा बसेँ। अनि गाउँमा आएर हाम्रो खमसर जो अहिले त्यहाँ पास्टरको जिम्मेवारी त्यहाँ हुर्काउने बढाउने गर्नुभएको छ, अनि म गाउँ आएर उहाँहरूले मलाई चर्चमा लिएर जानुभयो, म गएँ, उहाँहरूले सिकाउनु भयो, मेरा घरमा आएर प्रार्थना गर्नुभयो, मलाई निकोको अनुभव भयो। अनि एकदम मलाई चाहिँ मेरो हृदयमा चाहिँ के भएको एकदम छटपटी लाग्यो। अनि मैले उहाँहरूलाई भने मलाई चाहिँ साह्रै गाह्रो भयो, म यहाँ बस्न नसक्ने भएँ। अनि कहिले कहिले त मलाई त के पनि सोच आउँथ्यो भने जब म एकदम नसकेको जस्तो अनि मेरो हात खुट्टा काम्ने, मलाई गाह्रो भएपछि चाहिँ जुन अहिलेको युवाहरूले गरिरहेका छन् होइन, मर्नुपर्छ क्या हो,
ए
जे गर्दा पनि बिसेक हुँदैन होइन। जब हामी बिमारी हुन्छौँ हाम्रा सांसारिक आमा बुवाहरूले त्यही त हो नि झिझिने होइन, साह्रै नै नसक्ने भएपछि, काम गर्न नसक्ने, केही पनि गर्न नसक्ने भएपछि त सबैतिरबाट के गइहाले हुन्थ्यो भन्ने एउटा त्यो शब्दहरू सुनिन्थ्यो। प्रत्यक्ष मलाई भन्न सक्नुहुन्थेन, तर उहाँहरूको
आशय बुझ्नुभएको थियो तपाईँ।
आशय हामीले बुझ्न सक्छौँ। त्यो गर्दै गर्दा मलाई साह्रै दुःख लाग्यो। अनि मैले भन्थेँ जब मलाई गाह्रो हुँदा मैले चाहिँ ए भगवान् मलाई चाहिँ निको पराइदिनुहोस् कि मलाई मारिदिनुहोस् कि मलाई निको बनाइदिनुहोस्, प्रभुलाई होइन भगवान्लाई, जो कि छँदै छैन हो, त्यसो भन्ने गर्थेँ मैले चाहिँ। त्यो अन्तरालमा मेरो हृदयमा चाहिँ प्रभु बोल्नुभयो। प्रभु बोल्नुभयो। मैले मेरो श्रीमती, मैले बिहे पनि गरिसकेको थिएँ, त्यही बिचमा मैले छोटो गराएँ, मैले बिहे पनि गरिसकेको थिएँ। मेरो श्रीमतीले मलाई एकदम हौसला दिन्थिन्। जब मेरो बिहे भयो, बिहे पनि कस्तो तरिकाले भयो भने बिचमा मलाई हाम्रो चर्चको पास्टरले मेरो लागि गर्नुभएको रहेछ भन्ने मलाई चाहिँ अहिले याद छ। मैले केही बुझेको थिइनँ, तर मलाई उहाँहरूले मलाई सिकाउनु भयो होइन, बप्तिस्मा दिनुभयो। त्यही विवाहकै लागि चाहिँ उहाँहरूले बप्तिस्मा दिनुभयो अनि मेरो बिहे गरिदिनु भयो एउटा क्रिस्चियन परिवारमा, जो चाहिँ मेरो श्रीमतीको परिवार चाहिँ सबै क्रिस्चियन हुनुहुन्छ। मेरो श्रीमती प्रभुमा धेरै अगाडि बढेको र जब मेरो बिहे भयो मेरो श्रीमतीले चाहिँ मलाई प्रभुमा अगाडि बढ्न धेरै सहायता गरिन्, मेरो लागि प्रार्थना गर्ने, म सँगसँगै मेरो हात समाएर प्रार्थना गर्न लाउने, मेरो लागि प्रार्थना गर्ने, पास्टर बुवाहरूलाई बोलाएर मेरो लागि प्रार्थना गर्न लाउने। अनि जब प्रार्थना गर्दै गर्दा मलाई चाहिँ छुट्टै अनुभव भयो, मलाई निकोको अनुभव भयो। अनि त्यस अन्तरालमा मैले औषधि पनि खान छोडिदिएँ।
ए
मेरो श्रीमतीमा चाहिँ यति विश्वास थियो कि हामी प्रार्थना गरौँ, प्रभुमा भरोसा गरौँ, हामी घोषणा गरौँ, प्रभुले चाहिँ निको दिनुहुन्छ। प्रभुले मरिसकेको लाजरस त जीवित पार्नुभयो भने यो त केही पनि होइन। उहाँको इच्छा भएन भने हाम्रो कपालको एउटा रौँ पनि झर्दैन। हामी प्रार्थना गरौँ। मेरो श्रीमतीले फास्टिङसहित प्रार्थना गरिन्, मलाई पनि बस्न लगाइन्। मैले औषधि छोडेँ टोटल्ली। मसँग अझै पनि छ घरमा त्यो औषधि, किनकि म सधैँ काठमाडौँ जाने आउने गर्न सक्दैन थिएँ। त्यो कारणले गर्दा मैले औषधि चाहिँ धेरै ल्याएर राखेको थिएँ, त्यो औषधि अझै पनि छ मेरो घरमा। अनि मलाई खुसी लाग्छ प्रभुले चाहिँ मलाई निको दिनुभयो। जब हामी प्रभुमा हिँड्छौँ, हामीसँगै प्रभु चाहिँ हामीसँगै हिँड्नुहुन्छ, हामीलाई सहायता गर्नुहुन्छ, हाम्रो बाटो चाहिँ उहाँ हुनुहुन्छ भन्ने कुरा चाहिँ मलाई त्यहाँबाट याद
अनि त्यसपछि निरन्तर हुनुहुन्छ।
भयो। अनि निरन्तर अहिले प्रभुमा छु र अझै पनि मेरो बाबु मम्मीले प्रभुमा विश्वास गर्नुभएको छैन। उहाँहरू चर्च त आउनुहुन्छ, उहाँहरूलाई मन लागेको बेलामा उहाँको लागि मैले प्रार्थना गर्दैछु।
ए
अनि त्यसै अन्तरालमा मेरो बहिनीले विश्वास गरिन्, मेरो बहिनी पनि चर्च आउँछिन्, उनको पनि बप्तिस्मा भइसकेको छ, उनी अहिले विदेशमा छिन्। मेरो बहिनीको लागि प्रार्थना गरेँ, मेरो बहिनी अहिले विश्वास गरेको छ। मेरो भाइ पल्टनमा छ, उसको लागि पनि मैले प्रार्थना गर्दैछु। मेरो भाइ, मेरो बाबा मम्मीको लागि पनि मैले प्रार्थना गर्दैछु। त्यही नै हो गुरुबा।
एकदमै राम्रो। अनि बाहिरबाट सतावट त समस्या त के आएन तपाईँलाई?
बाहिरबाट त सतावट त्यस्तो खासै भएन गुरुबा।
आएन।
म सानैदेखि बिमारी हुने भएको कारणले गर्दा मेरो बाबा मम्मीले तिमी जता निको हुन्छ त्यतै जाऊ होइन, निकोको लागि चाहिँ मलाई प्रभुमा पठाउनु भएको। म निकोको लागि प्रभुमा आएको सुरुमा। अनि बहिनीको त सानो प्रभुको सुसमाचारको कारण चाहिँ मैले आज प्रभुलाई पाएको छु, खुसी लाग्छ। अझ मलाई लाग्छ प्रभुलाई अझ मैले ढिलो पाएँ, किनकि अझ छिटो पाएर होइन, बिहे अगाडि पाएको भए, बिहे अगाडि मैले प्रभुलाई राम्रोसँग चिन्न पाएको भए मैले कतै बाइबल कलेज पढ्थेँ होला, अझ राम्रोसँग प्रभुको सेवामा अझ हिँड्न सक्थेँ होला होइन। अनि जतिले पनि अहिले मरिरहेका आत्माहरू छ, कतिले प्रभुलाई पाउनु भएको छैन, कति जवानहरू कुलतमा फसिरहेका छन्, उनीहरूको लागि अझ राम्रोसँग ठुलो सेवकाई लिएर हिँड्न सक्थेँ होला।
होइन, ठिक छ, अझै पनि मौका छ। हो, एकाडेमिक पढाइ स्कुल कलेज पढेको भए अझ राम्रो हुन्थ्यो, तर पनि यस्ता व्यक्तित्वहरू पनि हाम्रो माझमा हुनुहुन्छ जसले चाहिँ पढाइ नगरे तापनि, बाइबल कलेज नगरे तापनि प्रभुको निम्ति ठुलो काम गरेका व्यक्तित्वहरू पनि छन्। प्रार्थना गर्नुहोस्, प्रभुले तपाईँलाई त्यो बाटो देखाउनुहुन्छ। अन्त्यमा तपाईँको प्रार्थनाको विषय के छ?
मेरो प्रार्थनाको विषय भन्नुपर्दा विशेष गरी मेरो मण्डलीको लागि र मेरो घर परिवारको लागि, जो मेरो बाबा मम्मीले चाहिँ प्रभुलाई पाउनु भएको छैन, मेरो प्रार्थना नै त्यही छ।
हजुर।
मेरो बाबा मम्मीले पनि, मेरो बाबा मम्मीको नि आत्मा बाँचोस् भन्ने मेरो इच्छा। उहाँहरू वृद्ध भइसक्नु भएको छ, उहाँहरूको लागि प्रार्थना गरिदिनुहोस्, विशेष गरी मेरो भाइको लागि र मेरो मण्डली परिवारको लागि। जो मेरो मण्डलीमा विश्वासी हुनुहुन्छ 45-50 जना, उहाँहरूको लागि प्रार्थना गरिदिनुहोस्।
हुन्छ, धन्यवाद। अमूल्य समय दिनुभयो लाइफ न्युज च्यानललाई, तपाईँको समयको लागि धन्यवाद।
हुन्छ, धन्यवाद। मलाई यस बिचमा जोड्नुभयो र यो सानो मेरो गवाई बाँड्ने यो सुन्दर अवसर तपाईँहरूले मलाई दिनुभयो। हजुरलाई पनि धेरै धेरै धन्यवाद। जय मसीह।
जय मसीह।